लाए नि गुण त, लाए नि गुण त, परै आफ्नो के हुन्थ्यो हुन त, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन।
जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामी तपाईँ माझमा उपस्थित छौँ। यो हो कार्यक्रम नमस्ते बुटोल, जुन नमस्ते बुटोल चाहिँ नेपालकै सुन्दर नगरी बुटोलबाट यति बेला हामी तपाईँ माझमा उपस्थित छौँ। 105 मेगाहर्ज रेडियो समावेशी www.radiosamaweshi.com.npबाट पनि हामी संसारैभरि गुन्जिरहेका छौँ। त्यसै गरी युकेबाट सञ्चालित पेज रहिरहेको छ स्कटनेपाल.comबाट पनि तपाईँको सुन्दर नयनमा हामी यति बेला आइपुगेका छौँ र तपाईँसँगै आजको पाहुना हुनुहुन्छ हामीसँग लोकप्रिय चर्चित अनि राम्री गायिका हुनुहुन्छ सम्झना रणपालज्यू, त्यसै गरी निर्देशक हामीसँग हुनुहुन्छ जीवन पन्थीज्यू। यहाँहरूसँगै तपाईँ सम्पूर्णलाई स्टुडियोमा हामी सम्मानका साथ स्वागत गर्छौँ। नमस्कार,
नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
हजुर ठिक छ। हजुर
कसरी दिनचर्याहरू कटिरहेको छ?
अब यसै गरी अब भर्खरै मात्र तिजको गीत रेकर्डिङ भयो, बजारमा पनि आइसक्यो भिडियो। सबैजनाले हेर्नु भएको छ, माया गरिदिनु भएको छ, त्यही नै हो।
जीवनजी, यहाँको दैनिकी कसरी बितिरहेको छ?
हजुर। म पनि यसै घुमफिर गर्दै अहिले मेरो पहिलो प्रस्तुति प्रस्तुत गर्दैछु होइन। सम्झना बहिनी मार्फत अगाडि बढ्दैछु म पनि।
कस्तो महसुस भयो त पहिलो पटक चाहिँ निर्देशक गर्दाखेरि?
एकदम रमाइलो भयो, सबै साथीहरू एकदम राम्रो हुनुहुँदो रहेछ है। यहाँबाट सालझन्डीबाट हामी अर्घाखाँची पुग्यौँ होइन। अर्घाखाँचीको साथीहरूले एकदम राम्रो सहयोग गर्नुभयो।
हजुर।
अनि त्यसै यस्तै गरी गरी मेरो चाहिँ पहिलो प्रस्तुति प्रस्तुत गरेँ मैले। मेरो यसमा केही कमी कमजोरी छन् होला, त्यो चाहिँ दर्शक महानुभावहरूले बताइदिइराख्नु भएको छ, कमेन्ट हानिराख्नु भएको छ है। यस्तै छ।
कस्तो खालको निर्देशक हुँ म भन्न रुचाउनुहुन्छ यहाँले?
म त के छ भने म त कमेडी खालको हँसाउने खाले होइन। म सबैलाई हँसाउने, बाटोमा हिँड्दा नि सबैसँग बोल्ने यस्तै पाराको हो म मान्छे है। यस्तै यस्तै छ, रमाइलो पारा।
जस रमाइलो टाइपले जिन्दगी बिताउनु पर्छ भन्ने तपाईँको मनसाय छ, सँगै चाहिँ निर्देशक गर्दा पनि त्यस्तै त्यस्तैमा रुचाउनुहुन्छ है।
हजुर हजुर, हजुर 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 हजुर।
र सम्झना बहिनी चाहिँ कहिलेदेखि यो साङ्गीतिक यात्रामा पाइला टेक्नुभयो?
मैले गीत सङ्गीत सानैदेखि मन पराउने गर्थेँ, सानैदेखि गाउँथेँ, एकदमै राम्रो लाग्थ्यो। धेरै नै यो गीत सङ्गीतबाट केही गरौँ जस्तो लाग्थ्यो सानैबाट। अनि अहिले मेरो यो पहिलो तिज गीत हो, भर्खरै मात्र बजारमा आएको छ।
हजुर,
धेरै नै मनपर्छ गीत सङ्गीत, त्यसैबाट केही गरौँ कि।
धेरै मनपर्छ है।
हजुर एकदम।
मान्छे पनि त्यत्तिकै राम्रै हुनुहुन्छ, यसको राज के होला?
त्यति राम्रो त छैन होला।
होइन, राम्रै लाग्यो है।
हजुर धन्यवाद।
उमेर पनि धेरै भएको छैन जस्तो छ है।
हजुर
सानै उमेरमा यो क्षेत्रमा लागिरहँदा कहिलेकाहीँ त यो क्षेत्रमा एकदमै सोसर हुन्छ पनि भन्छन् नि, यहाँलाई त्यस्तो कहिलेकाहीँ पढ्न गएको छ कि छैन?
त्यस्तो
छैन होइन? तपाईँ मसँग बस्नुहोस्, हुन्छ नि, यो गीत निकाल्न दिन्छौँ, यो ठाउँ दिन्छौँ, यहाँसम्म पुऱ्याउँछौँ भन्ने कुराहरू पनि।
त्यो त एकदमै भइरहेको पनि थियो, तर त्यसलाई चाहिँ घरबाट पनि त्यति दिनु पाएन।
त्यसमा तपाईँले नै सहमत जनाउनु भएन भनेर रुचाउनुहुन्छ।
हजुर हजुर हजुर
र यति बेला धेरै दर्शकहरूले तपाईँलाई हेर्नु भएको छ, को हो त सम्झना होइन? अब नयाँ गायिका हुनुहुन्छ, धेरैले तपाईँलाई बाहिर ठाउँमा बुटोलभन्दा बाहिर नचिन्न सक्नुहुन्छ, को हो त, कस्तो कस्तो आवाज भनेर जिज्ञासा पनि लागिरहेको छ। यति बेला रेडियोबाट तमाम श्रोताहरूले सुन्नु भएको छ, सँगै स्कटनेपाल.comबाट हामीलाई प्रत्यक्ष पनि हेरिरहनु भएको छ।
हजुर
तपाईँको आवाजले यति बेला उहाँलाई चाहिँ तान्न सक्नुपर्छ, किनकि नयाँ गायिकाहरूलाई एकदमै सङ्घर्ष छ, गाह्रो पनि छ है। यो विषयमा कसरी हामीलाई चाहिँ एकदम मोहित पार्नुहुन्छ?
हजुर एकदमै। गीत हजुर
गीत, कुन गीत?
गीतबाटै सुरु गर्छु।
ल सुरु गर्नुहोस् गीतबाट।
फर्किएर सँगै थियौ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। फर्किएर आम्ला कि नआम्ला, मुखदेखि नानी पाम्ला कि नपाम्ला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
रात्रि बसले अब घुम्ती मर्ने बेला भयो। तपाईँको प्याटर्न गर्नुहोस् त। सँगै यो निर्देशककै कुराकानी गर्न मन लाग्छ जीवनजीसँग।
हजुर
निर्देशक चाहिँ आजभोलि जस्तोले पनि गरिरहेका छन् होइन, कोही कोही धेरै पैसा भएर गरिरहेका छन् आफ्नो नामको लागि, कोही चाहिँ एकदमै दक्ष म यो काम गर्न सक्छु र नाम कमाउन सक्छु भनेर गरिरहेका छन्।
हजुर।
यहाँले के सोचेर निर्देशकमा हात हाल्नुभयो?
म दामको लागि भन्दा नि कामको लागि चाहिँ अगाडि बढ्न खोजिरहेको हो है। दाम कमाउला भन्ने त छैन, नाम कमाउला अगाडि बढौँला भन्ने मात्र सोच हो। जनता सामु कसरी प्रस्तुत गर्न सक्छु त्यही मात्र मेरो कोसिस हो।
जनतामाझमा आफ्नो नाम कमाउन चाहनुहुन्छ है।
हजुर हजुर हजुर
र नाम कमाउनु त एकदमै गाह्रो छ, तपाईँ जस्तो निर्देशकहरू अहिले बजारमा छपछप छन् होइन, र लाग्छ कि यो भिडमा मैले आफ्नो नाम स्थापित राख्न सक्छु जस्तो लाग्छ यहाँलाई?
हजुर। सायद सकिन्छ। अब जनताहरूको प्यारो बन्न सकियो भने नाम त्यसै कमाइन्छ। त्यसको लागि मैले सानो कोसिस गर्दैछु, बल्ल सुरुवात छ है। अब त्यसको लागि अब मैले धेरै कुराहरू गर्नु छ, आस्ते आस्ते प्रोसेस गरिरहेको छु, सायद सक्छु होला। ममा विश्वास छ, सक्छु।
विश्वास छ भन्नुहुन्छ होइन।
हजुर हजुर
जस मान्छेलाई भौतिक आनन्दले मात्र नपुग्दो रहेछ, उमेर ढल्किँदै ढल्किँदै जाने क्रममा नाम पनि त्यत्तिकै आवश्यक रहेछ भन्ने फिल गर्नुभएको छ।
हजुर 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 हो हजुर।
तपाईँ आफै पनि मोडलिङ गर्नुभएको छ, मोडलिङ गर्न सजिलो कि निर्देशक हुनुमा सजिलो रहेछ त?
गाह्रो छ, सबै कुरा गाह्रो छ, तर पनि कोसिस गरे असम्भव केही पनि छैन।
कोसिस गरे असम्भव केही पनि छैन भन्नुहुन्छ है।
मलाई चाहिँ हजुर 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 हजुर।
र यहाँ चाहिँ साङ्गीतिक क्षेत्रमा लागिरहँदा यहाँको जन्म घर कहाँ हो?
मेरो जन्मघर अर्घाखाँची जिल्लाको सन्धिखर्क मेरो जन्मथलो।
कर्मथलो?
कर्मथलो पनि त्यही नै हो। +2 पछि म 3 वर्ष भएँ यता कपिलवस्तु झरेको।
ए कपिलवस्तु भएको। जीवनजीको कतातिर हो?
मेरो जन्मथलो चाहिँ अर्घाखाँची पाली भन्ने ठाउँमा। अनि म चाहिँ धेरै वर्ष पहिला नै हो, लगभग 35 वर्ष भयो म तराईमा झरेको। अहिले चाहिँ सालझन्डी सैना महिना 10 सालझन्डी मा बस्छु। यतै कर्मथलो त्यतै बनिरहेको छ मेरो अहिलेसम्म।
यति कर्मथलो गर्नु भएको छ।
हजुर हजुर।
निर्देशक बनिरहँदा तपाईँ डाइरेक्ट निर्देशक क्षेत्रमा पाइला टेक्नुभयो कि कहीँ क्लास लिनुभयो, कहीँ सल्लाह सुझाव लिनुभयो, कहीँ हुन्छ नि केही त?
छैन, त्यस्तो म क्लास लिने यताउता गर्ने केही पनि छैन। अनि डाइरेक्ट मैले एउटा गीत बनाउनु पर्यो भनेर बहिनी सामु नै कुरा राखेँ। अनि बहिनीले चाहिँ गीत सुनाउनु भयो मलाई। अनि त्यसपछि मेरो मन पनि अनि सर्र भएर अनि म गीत सुनेँ। गीत सुनेपछि राम्रो लाग्यो गीत। अनि त्यसपछि ल बहिनी म पनि तिमीलाई केही सहयोग गर्छु भनेर चाहिँ अगाडि बढायो हो म।
अगाडि बढ्नु भएको सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न त?
हजुर। मलाई त एकदम आनन्द, भित्रैदेखि आनन्द भइरहेछ गीत सुन्दाखेरि।
त्यही नै तपाईँले कमाउनु भएको धन हो होइन?
हजुर हजुर हजुर, त्यही नै हो। हजुर।
यति बेला तपाईँको मुखबाट हामी फेरि मिठो आवाज सुनेर दर्शक मान्छेलाई रमाइलो गराउँछौँ। सम्झनाले कुन सुनाउने हामीलाई?
गीतबाट सुरु गर्छु। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, गोठैमा रह्यो माली गाई बारीलै किन होला, गोठैमा रह्यो माली गाई बारीलै किन होला।
कतिको मन लाग्छ? विवाह कि अविवाहित तपाईँ?
विवाहित।
लौ विवाहितै छ, देख्दा सानो सानो विवाहितमा बाँधिसक्नु भएको रहेछ। र तपाईँको श्रीमानले यो क्षेत्रमा लाग्न दिनुभएको छ?
हजुर। यो क्षेत्रमा मेरो श्रीमान पनि यही क्षेत्रकै हो, त्यही भएर मलाई त्यस्तो रोक्नुहुन्न।
डान्सर भन्नुभयो होइन, उहाँ पनि त्यही भएर रोक्नु भएको छैन, सपोर्ट गर्नु भएको छ।
हजुर। नै एकदमै सपोर्ट गर्नुहुन्छ।
तपाईँ भाग्यमानी हुनुहुन्छ।
हजुर।
धेरैले यो क्षेत्रमा लाग्न नदिएर डिभोर्स पनि भइरहेको अवस्था पनि हुन्छ होइन।
हजुर।
र एकदमै सङ्गीतलाई, यो क्षेत्रलाई माया गर्नुहुने रहेछ, त्यस्तो व्यक्ति पाउन पनि गाह्रो हुन्छ है।
हजुर।
र सङ्गीत क्षेत्रमा लागिरहँदा तपाईँ अगाडि बढेर म सबै माझमा चिन्न सक्छु जस्तो लाग्छ आफ्नो आवाजबाट?
अब आवाजबाट त्यस्तो लाग्छ र पनि अब स्ट्रगल गर्नुपर्छ। स्ट्रगल गरिसकेपछि पक्कै पनि स्ट्रगल गर्दै जाँदा केही न केही हुन्छ जस्तो लाग्छ।
केही न केही हुन्छ, कोसिस गरिरहेको छु भन्नुहुन्छ होइन।
हजुर।
र कोसिस गर्ने क्रममा हुन्छ नि, तपाईँ सिकेर आउनुभएको कि यत्तिकै?
अन्त यत्तिकै।
पहिलो पटक स्टेज कहाँ चढ्नुभयो?
अर्घाखाँची।
अर्घाखाँची। कस्तो फिल भयो त्यति बेला?
हजुर। सुरु सुरुमा त एकदम डर लागे जस्तो, एकदम त्यस्तो फिलिङ हुन्थ्यो। पछि पछि अब चाहिँ डर, मनमा भएको डर हराउँदो रहेछ। सुरु सुरुमा चाहिँ एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हजुर।
र तपाईँले अहिले भर्खर तिज गीत निकाल्नु भएको छ, घुँडामाथि सारी होइन, एकदमै रमाइलो टाइपको पनि छ।
हजुर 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 हजुर।
यो यसको बारेमा तपाईँले दर्शक महानुभावहरूलाई केही भनिदिनुहोस् न, ऊ हेरेर के कस्तो छ, यसले के भन्न खोजेको हो, शब्द चयन कसको छ,
यो हरितालिका तिजको अवसर पारेर हामी सम्झना रणपाल र जीवनपन्थीको प्रस्तुतिमा नयाँ कोसेली हो यो। के छ भने यसमा पहिला चाहिँ यसको टाइटल सङ अर्को थियो होइन, मै राम्री, मै राम्री त जो पनि हुन्छ है, मै राम्री जो पनि हुन्छ, त्यही भएर हामीले केही नयाँ राखौँ न त भने त मै राम्री हुनेको साडी घुँडामाथि कसरी हुन्छ त भन्दाखेरि अब साडी घुँडामाथि अब राम्रीहरूले चाहिँ साडी छोटा छोटा लगाएको हुन्छन् होइन, त्यही भएर चाहिँ साडी त्यो टाइटल सङ राख्यो हामीले है।
त्यसरी राख्नुभएको छ। तपाईँको युट्युबको बारेमा प्रचार प्रसारको लागि केही भनिदिनुहोस् न।
हजुर, त्यसरी राख्यो। हाम्रो गोर्खा चौतारी मार्फत, गोर्खा चौतारी म्युजिक मार्फत हामीले चाहिँ युट्युबमा राखेका छौँ। त्यस मार्फत चाहिँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरूले। यो चाहिँ राम्रैसँग आइरहेको छ, खै अब हेरौँ कस्तो हुन्छ। गोर्खा चौतारी म्युजिक मार्फत चाहिँ हामीले प्रस्तुत गरिएको छ सारी घोडामाथि भन्ने, यही छ अहिले।
साडी घुँडामाथि गिदाउँदा यहाँलाई कतिको सहज भयो? लाज लागेन के कस्तो छ? के भन्न खोजेको छ यो गीतले? साडी घुँडामाथि अनि ब्लाउज फेरि कतातिर?
हजुर। होइन, अब अहिलेको परिवेश अनुसार अहिले गीत सङ्गीतमा विकृति पनि आएको छ, त्यसैले यसलाई अहिलेको परिवेशलाई निहालेर साडी अहिले के अरे साडी घोडामाथि।
घुँडामाथि
घुँडामाथि कामनार मुन्द्रा बाल खैरो खैरो है, सबै समेटेको छ यसमा।
सबै समेटेको। किन
सबैलाई समेत।
हजुर।
त तिजमा पनि यस्ता यस्ता गीतहरूलाई हामीले प्राथमिकता दिन भन्दा बरु आमाको, छोरीको, छोराको, बुहारीको दुःख सुखको त्यो दर्दनाक पीडालाई पनि त हामीले लिन सकिन्थ्यो नि। किन तपाईँले चाहिँ साडी घुँडामाथि नै रोज्नुभएको जीवनजी?
होइन, यो मैले चाहिँ अलिकता कमेडी खालको रुचाउने भएको भएर मैले चाहिँ हल्का शब्दहरू यस्तै भयो अनि त्यो भएर चाहिँ बनाएको हो।
गीत पनि मजाको छ, झमझम नाच्ने जस्तो होइन।
होइन, हजुर हजुर, अँ।
मैले अघि मात्रै हेरिरहेको थिएँ। र कस्तो रहेछ त यो गीत, हामी तपाईँको मुखबाट सुन्छौँ नि त, साडी घुँडामाथि।
हे तिमीलाई हेर्ने मान्छेको आइरो छ, कानमा मुन्द्रा कपाल खैरो छ, हेर्न हेर सँगी मै राम्रो भनेको कपाल रङ्गी चङ्गी, मै राम्रो भनेको कपाल रङ्गी चङ्गी। यो चाहिँ लेडिजको स्वरमा छ। साडी घोडामाथि चाहिँ हे भन चर्को घाममा पाइन छाता नि, बन्द भयो मायाको नाता नि, हेर्न हेर साथी मै राम्रै भनेको साडी घोडामाथि पाइन छाता नि, बन्द भयो मायाको नाता नि, हेर्न
मै राम्री भन्नेको साडी घुँडामाथि है।
हजुर
साडी चाहिँ आजभोलि एकदमै विकृति भइरहेको छ।
हजुर
तिजमा पनि साडी घुँडामाथि हुन्छ, ब्लाउजको पर्दा सानो हुन्छ, त्यो साडी लगाएको छ भन्न मात्रै देख्नुपर्ने अङ्गहरू सबै देखिरहेको हुन्छ होइन।
हजुर,
हजुर।
त्यही भएर हजुर,
यसमा तपाईँको भनाइ के छ? अनि त्यस्तै त्यस्तै गीतलाई तपाईँहरूले झन् निर्देशक गरिदिनुहुन्छ कि यो चाहिँ विकृति हो, यो चाहिँ ननिकालौँ भन्ने बेलामा तपाईँहरूले त्यस्तोलाई प्रोत्साहन गरिराख्नुहुन्छ किन नि? त्यस्तै हेर्नु मन लाग्छ र?
प्रोत्साहन होइन, होइन, त्यस्तो केही होइन। तर चाहिँ यस्तो गीत चाहिँ यस्तै यस्तै खालको अलिकता ठट्टोली पाराको गीतहरू चल्ने भएको भएर त्यसलाई चाहिँ अलिकता फोकस गरेको मात्रै हो। त्यस्तो विकृतिको लागि हामीले चाहिँ प्रोडक्ट गरेको होइन।
निर्देशक गीत राम्रो बन्नमा निर्देशकको मात्रै हात हुन्छ कि राम्रो कलाकार, राम्रो गायिका, राम्रो हुन्छ नि भिडियो,
सबै यसमा चाहिँ सबै अब गीत रच्नेको पनि हुन्छ, शब्द रच्नेको अनि लय सङ्कलनको पनि हुन्छ, सबैको हुन्छ यसमा। एउटाले मात्रै गरेर गर्ने चिज होइन यो है। चाहिँ सबैको भूमिका उत्तिकै हुन्छ।
सबै भूमिका उत्तिकै हुन्छ भन्नुहुन्छ है।
हजुर हजुर हजुर।
तरकारी पकाउँदाखेरि नुन मात्रै लाएर पनि पुग्दैन, बेसार मात्रै लाएर पनि पुग्दैन, त्यस्तै जस्तो सबैको संमिश्रण चाहिँ एकदमै ठिक हुनुपर्छ भन्नुहुन्छ।
पुग्दैन। हजुर, हजुर। हजुर हजुर।
यहाँ तपाईँहरूलाई मन पराएर धेरै कमेन्ट गर्नुभएको छ। बिरु सिंहजाली मगर हुनुहुन्छ, वा नाइस भोइस सिस भन्नुभएको छ तपाईँलाई है।
धन्यवाद।
र रामजी पहाडी हुनुहुन्छ, हेलो भन्नुभएको छ, उहाँले नाइस सङ भन्नुभएको छ।
हजुर
वीरेन्द्रले पनि नाइस सङ भन्नुभएको छ। सिर्जना पाण्डेले नाइस सङ भन्नुभएको छ। कृष्ण राम हुनुहुन्छ, नाइस भोइस एन्ड सङ भन्नुभएको छ। ओम प्रकाश गेवाली हुनुहुन्छ, गुड जब भन्नुभएको छ। त्यसरी धेरै धेरै साथीले चाहिँ मिठो मिठो कमेन्ट गर्नुभएको छ। यो मिठो मिठो कमेन्टको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन कार्यक्रम नमस्ते बुटवलमा आज हामीसँग हुनुहुन्छ नवगायिका सम्झना रणपालजी हुनुहुन्छ। त्यसै गरी नव निर्देशक चाहिँ जीवन पन्थीजी हुनुहुन्छ। र समग्रमा नयाँ नयाँपनमा तपाईँ माझमा प्रस्तुत गर्दा आनन्द लाग्छ। धेरैले चाहिँ अलिकति सेलिब्रिटीहरूलाई जहाँ हुनुहुन्छ त्यहाँ माइक र क्यामेरा लिएर जानुहुन्छ, जसमा कला छ, गला छ, केही गर्छु भन्ने क्षमता छ, केही नौलो ल्याउँछु समाजमा देशमा भन्ने त्यो खुबी छ, उहाँहरूलाई चाहिँ अलिकति ठाउँ नपाएको अवस्था पनि छ। ती र त्यस्तालाई हामी स्क्रिप्ट नेपाल.कमबाट चाहिँ एकदमै साथ दिइरहेका छौँ। बलेको आगो सबै ताप्छन्, हामीले बाल्ने काम चाहिँ गरिरहेका हुन्छौँ।
हजुर।
र सँगै अग्रज र चर्चित व्यक्तित्वको लागि त यो आँगन सम्मानसहित छँदैछ। अझै विशेष गरी त्यस्ता व्यक्तिहरूको लागि जसमा कला गला भएर पनि ठाउँ पाउनु भएको छैन, आवाज पोख्ने होइन एउटा माध्यम पाउनु भएको छैन, उहाँको लागि तपाईँ जस्तो दर्शक मान्नुहरूले सेयर गरिदिनुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ। हामी त्यो आशाका साथ पनि फेरि यो कुराकानीलाई जोड्न चाहन्छौँ। साँच्चै निर्देशक भइकन चाहिँ एउटा गीत तयार पार्नको लागि कति जति खर्च हुँदो रहेछ जीवनजी?
यो खर्चको भन्दा नि आफूले व्यवस्थापन गर्न सक्यो भने चाहिँ खर्च त यस्तै हो, खर्च त अब हुन्छ, राम्रै हुन्छ। अब जति आफूले चाहे जस्तो गराउन त धेरै नै खर्च हुन्छ।
हेरिकन हुन्छ खर्च पनि भन्छ नि होइन?
हजुर हजुर हजुर।
कसरी हो यो हेरिकन हुने? क्यामेरा राम्रो हुने हो कि भिडियो अलिकति त कम, कस्तो हो यो? कोही महँगो
यस्तो तपाईँले राम्रो ठाउँमा गएर राम्रो गर्नुहुन्छ भने त्यसमा चाहिँ धेरै पैसा लाग्छ होइन। अब लोकल कला सुन्नु, यस्तो हो, के हो भने अब तपाईँले यहीँ लोकल कलाकारहरूलाई चान्स दिनुहुन्छ, उनीहरूले क्यामराम्यानलाई पनि चान्स दिनुहुन्छ भने उनीहरूले सस्तोमा गरिदिनुहुन्छ उहाँहरूले होइन, सस्तोमा उम्किन्छ।
राम्रो ठाउँ भन्ने, राम्रो भनेको केलाई त?
अनि अलि अलि हजुर उहाँहरूले कला देखाउनु, मैले त्यही भएर सबै चाहिँ लोकललाई मात्रै दिइरहेको छु चान्स होइन, उहाँहरूलाई नि केही होस् भन्ने हिसाबले त्यो गरिरहेको छु।
उहाँले आफ्नो कला देखाउने ठाउँ पनि पाउनुहुन्छ। हो, हो।
50,000देखि
सबैले राम्रै राम्रै खोजे, पुरानो मात्रै खोज्यो भने त नयाँले कहिले चान्स पाउने, कहिले त्यो वातावरण पाउने होइन?
हो, त्यही भनेर मैले चाहिँ हजुर नयाँ नयाँ अनुहार, नयाँ नयाँ उसहरूलाई चान्स दिइरहेको हो मैले।
अनुहार। जस्तै 50,000देखि के भन्दै हुनुहुन्थ्यो
50,000देखि माथि चाहिँ तपाईँको 4-5 लाखसम्म पनि बनाउनु मिल्छ यो।
त्यस्तो हुन्छ है।
हजुर हजुर।
अनि नडरी भन्नुपर्दा यहाँको कति जति खर्च भयो होला?
अन्दाजी 70-80 हजार जति खर्च भयो मेरो हाम्रो।
ए, ठिक ठिकैमा उम्किनु भएछ है।
हजुर हजुर हजुर
यहाँ आउने दर्शकहरूले धेरै पनि भन्नुहुन्छ, कसैले त तपाईँले भन्दा कम पनि भन्नुहुन्छ, हेरिकन हुँदो रहेछ भन्ने कुरा थाहा भयो है।
हजुर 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 हजुर।
र त्यति 70-80 हजार भन्ने रकम हामी जस्तो सर्वसाधारण जनताको लागि त सानो चाहिन्छ कुरै होइन।
होइन,
यो जुटाउनुको लागि एक्लैले गर्नुभयो या सबैको साथ पाउनुभयो?
सबैकै साथ हो, मेन त अब बहिनी र म नै हो है।
अनि यसरी चाहिँ लगानी लगाएर गरिरहँदा जस्तै त्योबाट फेरि प्रतिफल फल नपाउँदाको अवस्थामा कस्तो फिल होला?
हजुर। होइन, त्यो यस्तो हो, म चाहिँ फलको आश राखेको छैन होइन।
नाम र इच्छा होइन?
मेरो हजुर हजुर, म चाहिँ अहिले फलको आश चाहिँ राखेको छैन। सिधै कुरा गर्दाखेरि होइन, मेरो चाहिँ मलाई चाहिँ चाहिने मान्छे कति हुनुहुन्छ यसो विचार गरौँ होइन, अनि त्यसको लागि मात्रै अहिले चाहिँ सुरुवात गरे हो। तर चाहिँ आस्ते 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 हजुर हजुर।
सिक्ने क्रम छ, म सिक्दैछु र फलको आशा गरेको छैन, मेरो सोख पनि हो भन्न चाहनुहुन्छ।
छैन छैन। हजुर हजुर
कुनै केही गर्दा आत्मा सन्तुष्ट हुन्छ नि, त्यो हामीले पैसै चाहँदैनौँ है। त्यो जस्तै यहाँले के आश गर्नुभएको छ त?
हजुर, त्यही हो।
नाम दाम सन्तुष्टि
यही गीतले राम्रो बजार पाओस्, आफू आफू पनि चिन्न पाइयोस्, त्यही नै हो।
त्यही नै भन्नुहुन्छ है।
हजुर, आफू चिन्ने मौका यो गीतले दियोस्।
र तर वास्तवमै राम्रो छ एकदमै, त्यो भिडियोदेखि लिएर जुन तरिकाले तयार
हजुर।
हजुर हजुर।
गर्नुभएको छ नि, एकदमै सुन्दाखेरि सारी घुँडामाथि भनेर सुने पनि तर वास्तवमा गइरहँदाखेरि त्यहाँ उर्सिङ्ग छैन,
छैन छैन।
छैन।
एकदमै राम्रो छ। अनि
हजुर
हजुर।
भिडियोदेखि लिएर सबै कुराहरू राम्रोसँग तयार गर्नुभएको छ।
हजुर।
अनि कतिसम्म अहिले भ्युस बढिरहेको छ?
हाम्रो लगभग भ्यू चाहिँ अहिले हाम्रो धेरै भएको छैन, 3-4 5 दिन जति भयो होला होइन
हजुर।
ए
युट्युबमा आएको। अब हामी त नयाँ हो, हामीले धेरै आस पनि राख्नुहुन्न। लगभग 5000 जति भ्यू चाहिँ आइपुगेको छ होला अहिले हामीसँग।
नयाँ भइकन पनि त्यति आउनु राम्रो मान्नुपर्छ होइन।
हजुर।
हजुर, म त्यसैमा सन्तुष्टि छु।
5000को नजरमा तपाईँहरू पुग्नुभयो होइन, नभए हिजोसम्म त 5000ले तपाईँलाई दुईजनाले पनि चिन्दैन थियो, को त जीवन को त सम्झना भनेर थाहा पनि हुँदैन थियो।
हजुर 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 हजुर
हजुर, एकदमै।
हजुर
चिन्नु नै ठुलो कुरा हो। अहिले 5-10 हजार 15, अब आउने साल अझै बढ्छ, अर्को साल अझै बढ्छ होइन।
हजुर
कहाँ गाह्रो छ नि होइन, पैसा कमाउनु भने अझै नाम कमाउनु
एकदमै।
हजुर। नाम कमाउन
अझै गाह्रो छ।
हो त।
यो विषयमा पैसा त भन्नु जसरी पनि कमाइन्छ होइन,
गाह्रो छ, पैसा त कमाइन्छ, नाम कमाउन गाह्रो छ। हजुर हजुर
हजुर।
नाम कमाउन गाह्रो छ। र तपाईँको मिठो आवाजमा हामी यति बेला कुन सुनाउनुहुन्छ? चटकिलो गीत।
भर रानी चरी ऐसेलोको गाजैमा, भर रानी चरी ऐसेलोको गाजैमा, मलाई सम्झिन आमा झम्के साझैमा, मलाई सम्झिन आमा झम्के साझैमा, राम्रोसँग राखे आमा पाउन पाछ आउनेलाई, राम्रोसँग राखे आमा पाउन पाछ आउनेलाई, कहिले सुख हुन्न आमा छोरी पाउनेलाई, कहिले सुख हुन्न आमा छोरी पाउनेलाई।
कहिले सुख हुन्न आमा छोरी पाउनेलाई। तपाईँ छोरी भइकन आमालाई कतिको सुख दिनुभएको छ? आमाले भन्नुहुन्न छोरी यसरी नहिन बस, चुप्प लाएर घर जम गरेर बस भन्नुहुन्छ कि कला गला छ छोरी अघि बढ भन्नुहुन्छ?
अघि बढ भन्नुहुन्छ।
अघि बढ भन्नुहुन्छ है, त्यही हौसलाले यहाँसम्म हुनुहुन्छ।
हजुर। हजुर।
र एउटा निर्देशक भइकन त प्रायःले त अब यत्रो पैसा लगानी लगाउने हो होइन, चान्चुने कुरा पनि होइन।
हजुर हजुर हजुर
त्यस्तो खर्च गरिसकेपछि धेरै देखिन्छ प्रायः आफ्नै परिवारलाई राखिरहेको हुन्छ क्या, या कि आफै खेलिरहेको हुन्छ, जस्तै आफ्नै श्रीमती दिदी बहिनी आमाहरूलाई राखिरहेको हुन्छ।
हजुर हजुर।
तर तपाईँले चाहिँ त्यसो गर्नुभएको छ कि छैन?
छैन छैन, मेरो परिवारहरूलाई मैले भनेको हो होइन, तर होइन।
राख्दा त बहिनी पनि अति नै सुन्दरी हुनुहुन्छ होइन, तर मैले यसो भिडियोमा हेरेँ एकदमै रूपको राम्रै हुनुहुन्छ बहिनी चाहिँ तपाईँको श्रीमती, उहाँ नि हुनुहुन्छ कि भनेर खोजेँ तर मैले भेटाइनँ।
हो हो, मेरो बुढी हुनुहुन्छ। हजुर हजुर। अँ अँ,
यो त्यति लगान लगाइसकेपछि किन नराख्ने त भन्दा
हो।
हजुर।
रहेछन्, तर तपाईँले नराख्नुको कारण के हो?
अनि मैले अहिले उनलाई सोधेको पनि हो होइन, उहाँलाई मलाई भन्दा बढी नाच्न आउँछ है।
कि उहाँलाई नाच्नै आउँदैन? ताली बजाउन त आउँथ्यो होला नि।
उनी चाहिँ नाच्न बुढाबुढी हाम्रो पञ्चेबाजामा नि एकदम चल्छ क्या, जहाँ जहाँ पञ्चेबाजा बज्छ बुढाबुढी रेडी भएको हुन्छ नाच्न। अनि छोरा पनि ट्यालेन्ट छ, त्यो ऊ पनि एकदम ट्यालेन्ट छ उसले मेरो
किन राख्नु भएन त त्यस्तो ट्यालेन्ट परिवारलाई?
अनि यस्तो भयो, म यहाँबाट सन्धिखर्क जान मेरो फ्यामिलीहरूलाई अलिक गाह्रो भयो, म मात्रै गएँ।
ए
मेरो गाडी लाग्ने यताउता हुने भएको भएर मेरो फ्यामिलीहरूले चाहिँ होइन हजुर जानु, हजुरले खेल्नुहोस् भइहाल्छ, हामी सन्तुष्ट छौँ।
भन्नुभयो।
पछि चाहिँ यतैतिर सुटिङ भयो भने अर्को प्रोडक्टमा चाहिँ हामी नै खेलौँला, त्यस्तो केही छैन, हामीलाई अप्ठ्यारो छैन भन्नुभयो बहिनी बुढीहरूले।
आजभोलि त धेरै यो निर्देशकहरू जसले बनाउनुहुन्छ, जसले लगाउने लगाउनुहुन्छ होइन, अनि कति पैसाहरू डुबिरहेको हुन्छ, किन आफै नखेल्ने भन्नुहुन्छ।
हजुर हजुर
तर जसमा आफूमा कला पनि भएको हुन्न, भएकै हुन्न, नाच्नु पनि आउँदैन, कतिपय मोडल भन्न पनि नसुन्ने टाइपको पनि हुनुहुन्छ होइन।
हजुर हजुर
तर यो किन त आफू नखेलिकन सबै अरूलाई राम्रा व्यक्तिलाई लिएर खेलाउन पनि सकिन्थ्यो नि, तर प्रायः चाहिँ त्यो भेटिँदैन।
हजुर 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 हजुर।
किन यस्तो? यो अलिकति पैसा बच्छ दिनु पर्दैन आफै खेलेपछि भनेर हो या चाहिँ म पनि सक्षम छु, जो पनि त भइरहेछन्, म पनि गर्दा के भएर भनेर हो या इच्छा नै भएर हो?
मोडल खेल्नको लागि।
जसमा भिडियो गर्नको लागि
ए होइन, यस्तो हो अब उहाँ
जस्तो स्वयं तपाईँ आफै नाच्नु भएको छ, त्यस्तै अरू निर्देशकहरू पनि आफू आफू देख्नुहुन्छ क्या, त्यो भएर।
होइन, म त्यस्तो राम्रो नाच्ने मान्छे होइन। म त्यत्तिकै अब यसो विचार गरौँ न कस्तो देखिँदो रहेछु।
रहर रहर होइन।
रहर मात्र, हजुर हजुर, रहरले मात्रै हो गरे। म नै पनि मैले सबैलाई मेरो फ्यामिलीलाई खेलाउन पनि सक्थेँ होइन। उहाँ बहिनीहरू हाम्रो बिन्दु बहिनी हुनुहुन्छ, सिलो बहिनी हुनुहुन्छ होइन,
राम्रो मोडल ल्याउन पनि सक्नुहुन्थ्यो।
हजुर।
अनि सन्तोष भाइ हुनुहुन्छ। उहाँहरू अब एकदम सहयोगी हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूलाई नै हामीले चान्स दिएको हो। नै भने म आफ्नो फ्यामिलीलाई पनि लैजान सक्थेँ, तर चाहिँ म त्यस्तो गरिनँ।
त्यस्तो गर्नुभयो
पैसा लगाएँ भन्दैमा म सबै आफ्नो फ्यामिलीलाई खेलाउने म गरिनँ मैले होइन।
गर्नुहुन्न।
पछिका दिनहरूमा म आफ्नो परिवारलाई खेलाउन सक्छु, त्यसमा मात्र तिजको गीतमा मात्र नभएर अरूमा नि खेलाउन सक्छु होइन र।
कतिको मिहिनेत गर्नु पर्दो रहेछ त यो क्षेत्रमा?
मेहनत त मेहनत गर्नुपर्छ, बेसरी नै गर्नुपर्छ, तर चाहिँ सोचे जस्तो चाहिँ आस्ते आस्ते हुन्छ।
आस्ते आस्ते हुन्छ। जस्तै यो क्षेत्रमा आफू सक्षम गीत गाउन सक्छु भनेर पनि भएन, स्वर मिठो छ भनेर पनि
हजुर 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 हजुर
हजुर।
भएन, मैले निर्देशक गर्न सक्छु भनेर पनि भएन, तपाईँको लिङ्क कहाँसम्म छ त, को कोलाई चिन्नु भएको छ त, र स्टेज कतिको पाउने अब, अनि यो प्रचार प्रसार मिडियाले कसले गरिदिने त, कहाँ गएर गर्ने त, यसै गीत निकालेर मात्र त भएन।
हजुर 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 छैन
त्यसै पनि एकदम ठुलो भूमिका हुन्छ यहाँ जस्तो लाग्छ है।
छैन, हजुर हजुर हो।
त्यसैले आज यहाँसम्म छु नि प्रेरणा भन्नु न, नभए मैले निकालेर बसेँ, चुप लाएर बसे पनि त हुन्थ्यो नि होइन।
त्यही हजुर, हो हजुर
त्यत्रो गरिसकेपछि दुई चारजना माझमा पुगोस् भन्ने चाह जो कसलाई पनि हुन्छ।
हजुर।
र
हो, त्यही भएर म यतातिर यसो विचार आएको हो विचार।
आफू सँगै सम्झना, यो सङ्गीत क्षेत्रमा लागिरहँदा सङ्गीत के हो समग्रमा भन्नुपर्दा?
हजुर।
बुझेरै लाग्नुभएको हो कि नबुझेरै लाग्नुभएको हो? के हो सङ्गीत तपाईँको विचारमा?
मेरो विचारमा सङ्गीत गीत सङ्गीत सानैदेखि रुचाउँथेँ। सङ्गीत चाहिँ एउटा आत्मसन्तुष्टि पनि हो जस्तो लाग्छ।
सङ्गीत एउटा आत्मसन्तुष्टि हो। यही सङ्गीतले रुवाउँछ, यही सङ्गीतले हँसाउँछ, यही सङ्गीतमा हामी नाच्छौँ होइन, र
हो
हजुर।
जीवनको अभिन्न अङ्ग जस्तो पनि लाग्छ जीवन। हामी पहिला कति नाच्थ्यौँ है।
हो हो, यति जस्तो जस्तो अप्ठ्यारो हो।
यहाँनिर कुराकानी जोडिराख्नु पर्दा जीवन मेरो क्लास साथी पनि हो। हामी स्कुल लाइफमा कति रमाइलो गर्थ्यौँ, भैलोहरू खेल्ने क्रममा सङ्गीतमा हामी एकदमै डुब्थ्यौँ।
ए
त्यो लाग्थ्यो आजभोलि अहिले आएर लाग्यो मलाई कि ओहो जीवनले एल्बम निकाल्नु भएछ, हो यो क्षेत्रमा पनि इन्ट्रेस्ट रहेछ भने खुसी पनि लाग्यो, कोही साथी त निस्क्यो भन्ने टाइपको कि।
यस हजुर हजुर।
हजुर।
र साँच्चै तपाईँले फेरि एउटा गीत गीताउनुहोस् न त, अब उता त गीत आउँदैन।
मलाई त आउँदैन, हेर्न मात्रै आउँछ।
घोडामाथि सारी हेर्न मात्रै आउँछ। हाम्रो जीवनजीलाई गीत निकाल्नु भएको छ घोडामाथि सारी, त्यही घोडामाथिको सारी हेर्न मात्रै आउँछ, अनि निर्देशक र पैसा खुवाउन मात्रै आउँछ, सबै गीत चाहिँ भएर आउँछ। ल सुरु गर्नुहोस्।
गीतको जिम्मा चाहिँ उहाँ हो सबै।
हे तिमी उता माया रोनी सोचे जस्तो भेट कहिले नहुने भिरमा खरायो। हितैको मायाले रुनी गरायो। माया रोनी सोचे जस्तो भेट कहिले नहुने भिरमा खरायो। हितैको मायाले रुनी गरायो। हितैको मायाले रुनी गरायो।
हितैको मायाले रुने गरायो, साँच्चै एकदमै मायामा परेको जस्तो छ नि सम्झना,
होइन, त्यस्तो
हो र?
होइन,
यति राम्री मान्छे बिहे भएको कुनै पनि सिग्नल छैन, कतिले प्रस्ताव राख्छन् होला, के गर्नुहुन्छ त्यस्तो प्रस्ताव आयो भने? अब गायिका हुनुभयो, त्यो कुराहरू त धेरै फलो गरेर हुन्छन्, के गर्नुहुन्छ, कसरी रिप्लाई गर्नुहुन्छ?
अब
रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ कि सेम टु you भन्नुहुन्छ?
रिसाउँदिनँ। अब उहाँहरूले त भन्ने कुरा नै भयो है।
मनपर्ने गायिकालाई होइन, यहाँलाई एकदमै मनपर्ने आफू बाहेक गायकमा को हुनुहुन्छ?
हजुर। पशुपति शर्मा।
एहे, उहाँसँग बसेर कफी खानु मन छ त्यसो भए। यहाँलाई कुन मनपर्छ? यदि जीवनलाई कुनै गायिकासँग या कुनै एकदमै पर्सनल तरिकाले मनपर्ने मान्छेसँग, गायिका मात्र नभएर को छ कि जोसँग तपाईँ बसेर हुन्छ नि टक्क एकान्तमा कफी पिउन चाहनुहुन्छ, नाम लिनु पर्दा?
त्यस्तो त धेरै नै हुनुहुन्छ होइन।
एकजना हुन्छ है मनको, धेरै त हुँदैन त। यो चाहिँ साह्रै मनपर्छ भन्ने टाइपको कि।
मनको चाहिँ होइन, मलाई कलाकारहरू सबै मनपर्छ, एकजना जो भयो भने केही फरक छैन मलाई, जोसँग नि बस्न तयार।
डिप्लोमेटिक एन्सर। मन राख्न होइन, जोसँग नि बस्न तयार मान्छे खतम हुन्छ।
हजुर हजुर हजुर, त्यस्तो खतम त होइन है, तर चाहिँ कलाकारहरू जो भयो भने हुन्छ, केही फरक पर्दैन।
जीवनको आज व्यक्तिगत कुरा सार्वजनिक निवासले पनि सुन्दै हुनुहुन्छ।
होइन, ठिकै छ, केही भएन।
अनि यहाँ चाहिँ सङ्गीत क्षेत्रमा लागिरहँदा हुन्छ नि कति गाह्रोपनहरू हुन्छ, कति अप्ठ्यारोपनहरू हुन्छ, घर छोडेर बाहिर गएर बस्नुपर्ने अवस्था हुन्छ, त्यस्तोमा चाहिँ कस्तो एडजस्ट गर्छु जस्तो लाग्छ?
हजुर। अहिलेसम्म त फ्यामिलीले पनि सपोर्ट गर्नुभएको छ, अब पछि पछि पनि गर्नुहुन्छ होला आशा छ।
आशा छ।
हजुर।
र यो कलाकारिता क्षेत्रमा, यो गायनतर्फ, यो निर्देशकतर्फ पनि धेरै चाहिँ हाम्रो समाजमा हेर्ने दृष्टिकोण अलिकति अझै पनि कि
हजुर।
हजुर, एकदम छैन।
अझै सकारात्मक भइसकेका छैन, अलिकति कता न कतै ब्याक ब्याटिङ चाहिँ भइरहेको हुन्छ।
छैन।
हजुर।
हजुर।
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, त्यो उहाँहरूले भन्नु स्वाभाविकै हो, तर चाहिँ उहाँहरूले भन्यो भनेर हामीले छोड्ने कुरो नै हुँदैन होइन। हामी चाहिँ आफ्नो काम चाहिँ निरन्तर गरिराख्नुपर्छ। उहाँहरूले त भन्ने काम हो, उहाँहरूले कमेन्ट गर्नुहुन्छ, यसको पछि हामी हिँड्नु हुँदैन।
आफ्नो इच्छालाई, आफ्नो चाहनालाई मार्न हुँदैन।
हजुर हजुर हजुर
जब कोही मान्छे केही बन्न खोज्छन् उसको खुट्टा तान्ने धेरै हुन्छन्, त्यसलाई पन्छाएर अघि बढ्नुपर्छ भन्नुहुन्छ होइन।
हजुर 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 हजुर।
र यो व्यवसायमा हामी तपाईँहरूसँग जोडिरहेका छौँ र मिठो मिठो कुराकानी पनि भइरहेको छ। कुनै एउटा गीत केही त आउँछ होला नि जीवनजीलाई?
नै मलाई त्यस्तो गीत त्यस्तो केही पनि आउँदैन, मलाई यस्तै यस्तै हो, बोल्न मात्रै आउने।
यस्तै यस्तै नाच्न कतिको सजिलो हुँदो रहेछ, मजाले नाच्नु भएको थियो त।
नाच्न चाहिँ अब त्यस्तो कोरियोग्राफले दिए अनुसार गर्न चाहिँ अलिक गाह्रै हुन्छ होइन, नभए भने आफ्नो तालले नाच्नु चाहिँ मजाले नाचिन्छ।
आफ्नो तालले चाहिँ मजाले नाचिन्छ है, कसैले सिकाएर चाहिँ बाँधेर नाच्न गाह्रो हुन्छ है।
हजुर हजुर, अलिकता गाह्रो हुन्छ। हजुर हजुर हजुर
र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
जाँदा जाँदै तपाईँको प्रिय दर्शक महानुभावको लागि, श्रोता महानुभावको लागि के भन्न चाहनुहुन्छ? आफ्नो गीतको प्रचार प्रसार भन्नुहोस्।
हजुर, यो हाम्रो जुन हामीले अहिले पहिलो प्रस्तुति गरिरहेका छौँ, यो हरितालिका तिजको अवसरमा हामीले निकालेको सारी घोडामाथि भन्ने बोलको गीतलाई दर्शक महानुभावहरूले हेरिदिएर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसको चाहिँ हामीले गोर्खा चौतारी मार्फत, गोर्खा चौतारी म्युजिक मार्फत चाहिँ हामीले वितरण गरिरहेका छौँ। गोर्खा चौतारी म्युजिक अनि सारी घोडामाथि।
सर्च गर्नुभयो भने हेर्न पाउनुहुन्छ।
हजुर हजुरहरूले हेर्न, हजुर हजुर हजुर
लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन, भन्नुहोस् न। एउटा गायक गायिकाले भन्ने त्यही नै हो होइन, त्यत्रो लगन लाएर गर्ने हो, कसैले एउटा मात्रै लाइक मात्रै गरिदियो भने पनि खुसी लाग्छ क्या, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला।
हजुर हजुर।
साह्रै घुँडामाथि भन्ने हेडलाइन राखे पनि भित्र हेर्दा चाहिँ तल नै छ भन्नु।
एकदम तल नै छ, त्यस्तो कुर्कुच्चा पनि देखिँदैन क्या त्यसमा फेरि।
एउटा मान्छेले हेर्छ भनेर चाहिँ त्यो लेखिरहेको हुन्छ है।
हजुर मैले भने
आजकलको न्युजहरू पनि बाहिर हेर्दा अर्कै हुन्छ, भित्र गएर हेऱ्यो भने अर्कै हुन्छ।
हो, त्यही अनुसार पहिला त
किन त यो जब मान्छेलाई राम्रो लाग्छ भने जसले पनि हेर्छ नि, तर यो गलत अगाडि गलत लेख्ने, भित्र गएर हेर्दा त्यो सारी घुँडा माथि पनि छैन है, बरु खुर्कुचे ढाकिरहेको छ।
हजुर हजुर छैन छैन छैन। यस्तो मै राम्री भन्ने बोल राखेको थियो हामीले पहिला सुरुमा है। अनि त्यसपछि त्यो चाहिँ मै राम्री त जो नि हुन्छ नि होइन र। अनि त्यसपछि के राखौँ त भन्दा चाहिँ यसो विचार गरेर त सारी चाहिँ अलिकति माथि नै चढेछ कि जस्तो लाग्यो घोडादेखि, अनि यही राखौँ न त भनेर सल्लाह गरेर यो टाइटल सङ चाहिँ राखे है हामीले।
हो। ए ए ए ए, तर भिडियो एकदमै राम्रो भएको छ।
त्यस्तो भिडियो चाहिँ एकदम राम्रो छ, नाच्ने एकदम हजुर सन्तोष भाइहरू, उहाँहरू बहिनीहरू एकदम राम्रो सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद है।
डान्सर पनि एकदमै राम्रो नाच्नु रहेछ होइन। तपाईँलाई यति बेला सम्झिनु पर्दा प्रेरणाको स्रोत यो क्षेत्रमा लाग नि त भनेर कोही छन् कि आफै मनले?
आफ्नै मनले अनि बहिनीको सहयोगले।
यहाँको फेरि प्रेरणाको स्रोत को हुनुहुन्छ यति बेला सम्झिनु पर्दा?
मेरो प्रेरणाको स्रोत मेरो बाबा हो।
एहे
बाबाले एकदमै गीत सङ्गीतलाई अगाडि बढ्नुपर्छ, राम्रो छ भनेर हौसला दिनुहुन्छ।
मुनाल दाईलाई पनि सम्झन चाहन्छु यति बेला, मदन सर सबैजनालाई सम्झन चाहन्छु। विशेष विशेष धन्यवाद हाम्रो जीवन दाईलाई दिन चाहन्छु। जीवन दाईको हौसलाले नै म अगाडि बढ्न सफल भएको हो। एकदमै आभार प्रकट गर्न चाहन्छु दाईलाई।
धन्यवाद।
यति धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा पनि यहाँहरू दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा जीवन र सम्झना भनेर नचिन्ने नेपालमा कोही पनि मान्छे नहोस्, हाम्रो कामना पनि रहिरहेको छ। हामीलाई गर्व
Thank you.
धन्यवाद।
लागोस् के साथी चाहिँ यो भएछ है, यसरी अभ्यास गरेको यहाँसम्म पुग्नु भएछ भने हामीलाई नै खुसीको कुरा हो। फेरि आगामी दिनमा अर्को गीत निकाल्नुभयो भने जीवन सम्झना भन्ने बित्तिकै चाहिँ तपाईँको यहाँ हाजिर हुन्छ भन्ने हामीलाई आशा पनि लागिरहेको छ है।
हजुर हजुर, हस् त हजुर।
हामी बिदा माग्दै गर्छौँ। तपाईँ एउटा चाहिँ गीत
ल,
हस्,
गिदाउनु हो, गिदाउँदै सोच्दै गर्नु होला यो गिदाउँछु भनेर।
हजुर।
त्यति बेलासम्म चाहिँ म बिदा माग्छु। तपाईँलाई केही भन्न मन छ भने प्लिज भन्नु है।
समावेश सम्पूर्ण यो समावेशी परिवार अनि रेडियो समावेशी होइन, 105 मेगाहर्ज परिवार विदेशमा सञ्चालन गर्ने यहाँका टिका सरहरू होइन, म त अलि बल्ल मात्र जानकारी पाउँदैछु है।
5 मेगा हर्ज। ठिक छ।
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हामीलाई यहाँ बोलाएर सहयोग गरिदिनु भएकोमा। अनि हजुरलाई नि हृदयदेखि नै होइन त साथीको रूपमा पनि अनि सल्लाहकारको रूपमा पनि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। अब हाम्रो बोल्दाखेरि त्रुटि भयो होला होइन, यसमा चाहिँ सम्पूर्णलाई माफी माग्न चाहन्छु।
केही त्रुटि भएको छैन, पहिलो प्रयास धेरै राम्रो छ।
यस्तै हो है, पहिलो प्रस्तुति हो। हजुर
यहाँले केही भन्नु मन छ भने आफ्नो हेरिराख्नु भएको छ तपाईँलाई?
जतिले हेरिराख्नु भएको छ उहाँलाई भर्खरै मात्र हाम्रो गीत बजारमा आएको छ साडी घुडामाथी बोलको गीत, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, यही आशा राखेका छौँ। प्लिज प्लिज सबैले लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
हजुर, हजुरहरूको सहयोग नै हाम्रो मान्यता हुनेछ होइन।
हो नि, यही भन्न चाहनुहुन्छ है।
ल हस् हस्, धन्यवाद।
तपाईँले अहिले जाँदा जाँदै एउटा गीत गिदाउनु होला है त।
हस्।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। 105 मेगाहर्ज रेडियो समावेशी www.radiosamaweshi.com.npबाट पनि हामी संसारैभरि आवाजको दुनियाँबाट गुन्जिरहेका थियौँ भने युकेबाट सञ्चालित पेज स्कट नेपाल.कमबाट पनि हामी तपाईँको सुन्दर नयनमा रहिरहँदा आफूलाई सुन्दर भएको महसुस पनि गरिरहेका थियौँ। र कार्यक्रम रहेको थियो नेपालकी सुन्दर नगरी बुटोलबाट अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन कार्यक्रम नमस्ते बुटोल आजको बसाइमा यही टुङ्गाउन चाहन्छु। फेरि आगामी दिनमा तपाईँले नै खोज्नुभएको चाहनुभएको अग्रज व्यक्तित्व या अनुज व्यक्तित्वको साथमा हामी तपाईँ माझमा आउने बाचा राख्दै अहिले भने म प्रस्तुता तपाईँकै पुरानो प्रस्तुता प्रेरणा केसी सँगै हाम्रो निर्देशक जीवन पन्थीजी, त्यसै गरी हाम्रो सम्झना गायिका राम्री गायिका सम्झना रणपालजी, तपाईँको सुन्दर नयनबाट अलिकति टाढा हुन चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि गीत सङ्गीतलाई पनि माया गर्दै गर्नुहोला। नमस्कार।
थाहा छैन लेख्या छ के के, हे मन मान्दैन एकैछिन नदेखे, छिन छिन बज्ने चुरा मुटुभित्रै राखेको मायालाई कहाँ बिर्सेकी छु र।
आहा, छिनछिन बस्ने चुरा मुटुभित्र रहेको दर्शक महानुभावहरूलाई, श्रोता महानुभावहरूलाई कहाँ बिर्सेका छौँ र। नमस्कार, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।